सो हेलो नमस्ते, welcome back to my new vlog. So स्वागत छ हजुरहरूलाई आजको नयाँ भ्लगमा। I hope सबैजना स्वस्थ मस्त आनन्दित हुनुहुन्छ होला। म पनि एकदम धेरै स्वस्थ मस्त आनन्दित छु साथीहरू। सो साथीहरू, यति बेला चाहिँ म यो नागडाँडामा आइपुगेको छु होइन। नागडाँडामा चाहिँ एउटा लुकेको एउटा स्वर्ग जस्तो ठाउँमा चाहिँ आज म तपाईँहरूलाई घुमाउन लाँदैछु साथीहरू। कतिको एक्साइटेड हुनुहुन्छ, म पनि एकदम धेरै एक्साइटेड छु साथीहरू होइन। अनि अहिले चाहिँ म ट्याक्क भन्नुपर्दाखेरि चाहिँ यति बेला चाहिँ यो नागडाँडाको चोकमा छु साथीहरू होइन। यो चाहिँ यहाँ जुग्लेतिर जाने बाटो भयो भने चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ यतातिर चाहिँ नि यो चाहिँ जुग्लेतिर जाने बाटो हो साथीहरू। अब चाहिँ म यही बाटो हुँदै साथीहरू अब यता अगाडितिर जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अन्धा अन्धी समर कुमार बुवा आमाको चाहिँ तराजुमा चाहिँ दुईवटा जोखेको होइन, एउटा तराजुको एउटा लोगो राखिएको छ। हजुरहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा। आज चाहिँ म तपाईँहरूलाई यो नागडाँडामा रहेको एउटा के भन्छ त्यो ठाउँलाई त के भन्छ मलाई त्यति ट्याक्कै थाहा छैन साथीहरू। अहिले म एकछिनमा तपाईँहरूलाई देखाउने गला छु होइन। कतिको एक्साइटेड हुनुहुन्छ, म पनि एकदम धेरै एक्साइटेड छु साथीहरू। र साथीहरू अब चाहिँ ढिला नगरिकन अब हामी त्यो ठाउँतिर प्रवेश गर्दैछु म चाहिँ होइन। अनि पहिला पनि एकचोटि गएको थिएँ, हजुरहरूले भिडियो हेर्नुभएको छैन भने चाहिँ गएर हेर्नु होला र च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु होला साथीहरू। अनि अहिले चाहिँ एकदम धेरै घाम चर्किराखेको छ र अब चाहिँ म तपाईँहरूलाई त्यतातिर लिएर जाँदैछु है त। ल साथीहरू हेर्नुहोस्, नागडाँडातिरको अहिलेको कन्डिसन चाहिँ यस्तो छ होइन। अहिलेको नजरिया चाहिँ यस्तो रहेको छ। अब चाहिँ म तपाईँहरूलाई त्यो मैले भनेको ठाउँतिर लिएर जाँदैछु साथीहरू होइन। अनि यो चाहिँ यतापट्टि देख्न सक्नुहुन्छ, यो चाहिँ जुग्लेतिर जाने बाटो रहेको छ। अब चाहिँ म हजुरहरूलाई यता ट्याक्क लाएर मैले भनेको ठाउँतिर लिएर जाँदैछु। एकदम धेरै एक्साइटेड पनि छु साथीहरू होइन। कस्तो हुन्छ के हुन्छ आजको भ्लग त एकदम रमाइलो हुन्छ साथीहरू होइन। अनि त्यो ठाउँ चाहिँ मैले अस्ति नै देखेको थिएँ, अनि पहिला पनि एकचोटि गएको थिएँ साथीहरू। अनि आज पनि फेरि तपाईँहरूलाई लिएर जाँदैछु होइन। अहिले बर्खामा चाहिँ एकदम राम्रो देखिन्छ कि त्यहाँबाट भ्यूहरू बब्बाले राम्रो देखिन्छ। अनि म आज तपाईँहरूलाई त्यतैतिर लिएर जाँदैछु साथीहरू। ल हेर्नु साथीहरू, यतातिर चाहिँ जुग्लेतिर जाने बाटो हो ट्याक्क लाएर होइन। अनि यता नागडाँडातिरको स्थिति देखिसक्नुभयो होला हजुरहरूले है त। ल साथीहरू, अब एकदम अहिले चाहिँ घाम चर्किरहेको छ, जे होस् मजा भइरहेको छ, रमाइलो हुन्छ साथीहरू। अझ त्यो ठाउँमा गइसकेपछि त बाबाले रमाइलो हुन्छ साथीहरू, हेर्दै गर्नु होला। र हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु होला। र लाइक सेयर सब्सक्राइब गरिसकेपछि चाहिँ सँगै आउने बेलको आइकनमा पनि क्लिक गर्न नबिर्सिनु होला साथीहरू। घाम चर्किरहेछन्, घाम चर्के पनि म चाहिँ टक्क लाएर छाता त लिएर आएको छु साथीहरू होइन। अनि अहिले साह्रै नै घाम भयो भने चाहिँ म छाता पनि ओढ्ने गला छु एकछिनमा होइन साथीहरू। ल गाइस, त्यही नै हो हजुर। स्याङजाली राइडर 07। ल गाइस, म चाहिँ अगाडितिर जाँदैछु होइन। अनि यतातिर चाहिँ एकदम कटहरहरू पनि पाइने गर्छ। कटहर सटहर पनि त्यतातिर एकदम धेरै कटहरको रुखहरू हुन्छ कि। अनि कटहर पनि म तपाईँहरूलाई कोही ठाउँमा रहेछ भने चाहिँ म तपाईँहरूलाई देखाउने गला छु साथीहरू है त। अनि अहिले चाहिँ घाम चर्किरहेछ। अनि घाम चर्के पनि म चाहिँ अब ट्याक्क अगाडितिर बढ्दैछु साथीहरू। अब हजुरहरूलाई त्यहाँको चाहिँ एकदम स्वर्ग जस्तै छ कि ठाउँ चाहिँ, अनि एकदम एक्साइटेड छु साथीहरू। अनि म चाहिँ अहिले जुग्ले जाने बाटोतिर हिँडिरहेको छु, हजुरहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ एकदम सुनसान छ यतातिर चाहिँ नि। अझै म यहाँबाट अझै 5 मिनट जति हिँड्नुपर्छ साथीहरू म त्यो ठाउँसम्म पुग्नको लागि चाहिँ। अब कहाँबाट जाने कसरी जाने म सबै तपाईँहरूलाई देखाउने गला छु है त। ल गाइस, तिर चाहिँ बाटो चाहिँ एकदम राम्रो बनाउनु भएको छ। अहिले जुग्लेतिर जाने बाटो चाहिँ एकदम हेर्नु न कस्तो बवाल बनाउनु भएको छ साथीहरू। ल साथीहरू, हजुरहरू पनि यो ठाउँमा जाने लोकेसन खोज्दै हुनुहुन्छ भने आज म जान लागेको ठाउँको लोकेसन चाहिँ म ट्याक्क भनिदिन्छु। यो चाहिँ ट्याक्क लाएर हजुरहरू देख्न सक्नुहुन्छ, यो चाहिँ जुग्ले जाने बाटो रहेको छ साथीहरू। र हजुरहरू यो जुग्ले जाने बाटोबाटै आएर चाहिँ तपाईँहरू चाहिँ यतापट्टि एउटा माथिपट्टि चाहिँ ट्याक्क नागडाँडाबाट चाहिँ सिधै ओह्रालो लगाइसकेपछि चाहिँ एउटा ट्याक्क यता माथि जाने एउटा ढलान गरेको एउटा बाटो देखिन्छ। र तपाईँहरू चाहिँ यही बाटो हुँदै आज चाहिँ म जान लागेको ठाउँतिर जाने बाटो रहेको छ। अहिले हजुरहरूलाई लोकेसन भन्दा पनि अहिले बताइदिए, अहिले भनिहालौँ भने चाहिँ मैले तपाईँहरूलाई अहिले भनिहालेको साथीहरू। अनि आज चाहिँ हेर्नु न यस्तो घाम चर्किरहेछ होइन, ओभर धेरै घाम चर्किरहेछ। र म चाहिँ अहिले छाता पनि खोलिसकेँ। अझै म साथीहरू यही बाटो हुँदै त्यो ठाउँतिर लिएर जाने गोला जाँदैछु होइन। बाटोमा के कस्ता दृश्यहरू हुन्छ सबै म तपाईँलाई देखाउँछु है त। उकाली बढ्दैछु होइन, एकदमै घाम पनि चर्किराखेको छ, एकदमै घाम छ। अहिले चाहिँ करिब टाइम भन्नुहुन्छ भने चाहिँ दिउँसोको करिब 11 बजिसकेको छ साथीहरू होइन। अनि म चाहिँ अहिले 11 बजेको घाममा तपाईँहरूलाई चाहिँ एउटा यो नागडाँडामा रहेको एउटा लुकेको स्वर्ग जस्तो ठाउँमा लिएर जाँदैछु। कतिको एक्साइटेड हुनुहुन्छ सो कमेन्ट गर्नु होला। पहिला पनि म चाहिँ आउन त आएको थिएँ फर्स्ट टाइम होइन, आज चाहिँ योसँग चाहिँ सेकेन्ड टाइम हुन्छ साथीहरू। अनि त्यो ठाउँलाई चाहिँ के भन्छ अहिले म तपाईँहरूलाई एकछिनमा वहीँ गएपछि देखाउने बेला छु होइन। अनि वाइडै घाम भएर एकदम धेरै घाम चर्केको छ साथीहरू। अनि एउटा बाटो आउँछ, यो बाटोबाट आएर तपाईँहरू यता राइट साइडतिर चेप्नु होला र राइट साइड हुँदै हामी यता अगाडि बढ्नुपर्ने हुन्छ त्यो ठाउँमा पुग्नको लागि। अनि यतापट्टि हजुरहरू देख्न सक्नुहुन्छ लिचीका रुखै रुख रहेका छन्। अहिले लिची त फलेको हो कि नफलेको है त्यो त थाहा भएन। अनि यतापट्टि हेर्नु न एउटा स्कुल पनि रहेछ यहाँ चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ स्कुल पनि छ है साथीहरू यतातिर चाहिँ। अहिले लिची फलेको रहेछ होइन। ल साथीहरू, अब चाहिँ म ट्याक्क त्यो ठाउँमा पुग्नको लागि चाहिँ करिब अझै मलाई 5-10 मिनट जति लाग्नेछ। सो let's see guys, हेर्दै गर्नु होला। र हजुरहरूले च्यानललाई अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। र यतापट्टि चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ एउटा मन्दिर पनि छन् होइन, के का मन्दिर हुन्, यसलाई चाहिँ हामीले ढोगेर हामी चाहिँ अगाडि बढ्नुपर्छ है त साथीहरू। ल साथीहरू, म चाहिँ अब अगाडितिर बढ्दैछु। एकदम धेरै एक्साइटेड छु साथीहरू। त्यो ठाउँ चाहिँ भनौँ, त्यो ठाउँको बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ एकदमै स्वर्ग जस्तै छ कि साथीहरू, स्वर्गै जस्तो ठाउँ छ। तर पनि त्यो पनि अब यस्तै प्रचार प्रसारको कमीले गर्दाखेरि चाहिँ एकदम धेरै ओझेल परिराखेको छ र त्यहाँबाट चाहिँ राम्रो राम्रो दृश्यहरू देखिन्छ।
मुटुभित्र लुकाएर सधैँ।
साथीहरू यहाँबाट चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ एकदमै राम्रो फाँट देखिँदो रहेछ होइन। अनि यो अगाडि तपाईँले देखिराख्नु भएको ठाउँलाई चाहिँ आँधी खोला भनिन्छ। हेर्नु न कस्तो राम्रो छ कि साथीहरू, वाउ कस्तो दामी है। बाटाको स्थिति चाहिँ यतातिरको नाजुकै रहेछ साथीहरू। अगाडितिर बढ्दैछु होइन, अझसम्म पनि म त्यो ठाउँमा आइपुगेको छैन। अब चाहिँ मलाई यहाँबाट त्यो ठाउँमा पुग्नको लागि चाहिँ अब कम्तीमा पनि त्यही 3 देखि 4 मिनट जति लाग्ने बेला छ होइन। हजुरहरूले चाहिँ अब पुरा भ्लग हेरेर साथ दिनु होला। धेरैजना साथीहरूले भ्लग हेर्नु हुँदो रहेछ तर बिच बाटोमै छोड्नु हुँदो रहेछ, त्यस्तो चाहिँ नगर्नु होला, पुरा भ्लग हेर्नु होला र तपाईँहरूले चाहिँ एकदमै धेरै एकदम रमाइलो गर्न सक्नुहुनेछ। र साथीहरू यतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ कटहरको रुखहरू पनि रहेछ होइन। अनि कटहरको रुख चाहिँ अहिले कटहरहरू चाहिँ अहिले फलेको रहेछ। अनि यता पछाडिपट्टि पनि छ, अनि यतापट्टि पनि फलेको छैन। अहिले चाहिँ म हजुरहरूलाई फर्किने बेलामा चाहिँ नागडाँडामा कटहरको विषयमा पनि म तपाईँहरूलाई देखाउने गला छु है, कस्ता कस्ता कटहरहरू पाइन्छन्, अहिले चाहिँ कस्तो आए क्या रेखा बजारमा कटहर पाइन्छ क्या छ त्यो पनि म तपाईँहरूलाई देखाउने गला छु। एकदम राम्रो छ ठाउँ चाहिँ साथीहरू। आज म हजुरहरूलाई लान लागेको ठाउँ चाहिँ एकदम यो A1 solid ठाउँ छ। अनि एकदमै राम्रो दामी दामी ठाउँहरू देखिन्छ कि त्यहाँबाट चाहिँ एकदमै चिल गर्न मिल्ने खालको ठाउँ छ। चाहिँ म तपाईँहरूलाई त्यतैतिर लिएर जाँदैछु साथीहरू। एकदम धेरै एक्साइटेड छु म त होइन, एकदम धेरै खुसी पनि लागिरहेको छ। आज फाइनली जाँदैछु होइन। अनि दाईहरूलाई पनि भन्दै थिएँ मैले, दाईहरू चाहिँ अहिले यति बेला चाहिँ बिजी हुनुहुन्छ कि राजीव दाईहरू चाहिँ, किनकि अब उहाँहरूको कन्टेन्ट भनेको चाहिँ सर्पहरूको विषयमा बनाउँदै गर्नुहुन्छ। अनि उहाँ चाहिँ अहिले एकदमै तिनै विषयमा चाहिँ भिडियोहरू बनाइराख्नु भएको छ उहाँले चाहिँ। अब चाहिँ साथीहरू म ट्याक्क त्यो ठाउँमा चाहिँ आउन आँटिसकेको छु होइन। अनि अहिले चाहिँ एकदम धेरै घाम चर्किराखेको छ। अनि घाममा पनि टक्क डढियो साथीहरू, हल्का फुल्का डढेको अवस्था। छाता त मैले लिएर आएको छु साथीहरू। अनि यो मोबाइलमा चाहिँ अब मैले यसरी भ्लग बनाइराख्दाखेरि चाहिँ तपाईँको चाहिँ नि अब यो छाता ओढ्न चाहिँ अलि नमिल्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अहिले छाता नओढिकन भिडियो बनाउँदैछु साथीहरू। एकदम राम्रो छ ठाउँ, सबैजनाले धैर्यपूर्वक भएर यो भिडियो पुरा वाच गर्नुहोला र आफ्नो मनमा लागेका प्रश्नहरू सोध्नु होला होइन। हजुरहरूलाई ठाउँ चाहिँ कस्तो लाग्छ के लाग्छ होइन। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ मैले तपाईँहरूलाई जानकारी दिइसकेँ कहाँबाट आउने कसरी आउने भनेर होइन। एकदम राम्रो हुन्छ साथीहरू होइन, रमाइलो ठाउँ छ। चाहिँ म हजुरहरूलाई त्यतैतिर लिएर जाँदैछु। चाहिँ म फाइनली आइपुगेँ भने पनि भयो। चाहिँ यहाँबाट करिब मलाई धेरै समय लाग्दैन। म चाहिँ अब त्यो ठाउँमा आइपुगेको छु साथीहरू, हजुरहरूलाई देखाउनको लागि। एकदम राम्रो छ साथीहरू है, वाउ कस्तो राम्रो ठाउँ छ। यति एक्साइटेड छु कि साथीहरू कुरै छोडिदिउँ। हेर्नु न अहिले फेरि सर र हावा चलिराखेको छ कि यतापट्टि चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ। एकदम A1 ठाउँ छ। र यतापट्टिको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ यो ठाउँमा। अहिले चाहिँ म तलपट्टि छु साथीहरू, हेर्नु न वाउ, कस्तो राम्रो ठाउँ छ हेर्नु न, बवालको ठाउँ छ। अनि यतापट्टि चाहिँ भालु पहाड छ साथीहरू। यो अगाडिको डाँडा चाहिँ भालु पहाडको डाँडा हो। यहाँबाट चाहिँ अझ माथि टपमा गइसकेपछि चाहिँ अझ दामी देखिन्छ भालु पहाडको डाँडा पनि। म तपाईँहरूलाई देखाउने गला छु। अनि यतापट्टि चाहिँ अहिले म आएको बाटो चाहिँ यही बाटो आएको साथीहरू, मोटरको बाटोबाटै। र यतापट्टिको नजरिया चाहिँ यस्तो छ साथीहरू, हेर्नुहोस्। अहिले यहाँभन्दा माथि गइसकेपछि चाहिँ अझ बवालको दृश्य देखिन्छ, म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। म चाहिँ अब अगाडि बढ्दैछु होइन, यो डाँडामाथि जाँदैछु। हेर्नु न, वाउ कस्तो राम्रो छ कि ठाउँ चाहिँ, हेर्नु त बवालको ठाउँ छ है साथीहरू। वाउ कस्तो राम्रो कि, हेर्नु न कति धेरै राम्रो छ होइन। अब चाहिँ म अगाडितिर बढ्दैछु साथीहरू। हजुरहरू चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ सो कमेन्ट डाउन बिलो। अनि यतापट्टिको नजरिया हेर्नु न, वाउ कस्तो राम्रो छ कि ठाउँ चाहिँ, बवाले कि ए वानको ठाउँ छ। अनि अगाडि एउटा टावर पनि छ, म तपाईँहरूलाई सबै देखाउने गला छु है त साथीहरू। ल ल साथीहरू, हेर्न सक्नुहुन्छ यहाँको दृश्य। अझ म तपाईँहरूलाई माथि लिएर जाँदैछु। सो साथीहरू, यति बेला चाहिँ म यो स्याङ्जाको नागडाँडामा रहेको एउटा लुकेको एउटा स्वर्ग जस्तो स्थान, यो अहिले म यो बुधेको थाप्लोमा आइपुगेको छु साथीहरू। यो ठाउँलाई चाहिँ बुधेको थाप्लो भनेर भनिँदो रहेछ। अनि मलाई पनि थाहा थिएन, आज चाहिँ म फर्स्ट टाइम चाहिँ यो नागडाँडामा रहेको एउटा लुकेको एउटा गन्तव्य बुधेका थाप्लामा आइपुगेको छु। र बुधेका थाप्लाबाट देखिने दृश्यहरू चाहिँ म अब हजुरलाई देखाउँदैछु साथीहरू। यतापट्टि चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ एउटा एकदमै सुन्दर एउटा फाँट छ साथीहरू, एकदमै सुन्दर हरियो, हेर्नु न कस्तो राम्रो फाँट रहेको छ। यसलाई चाहिँ यो नागडाँडा मुनतिरको पाट भनिन्छ। जस्तै यसलाई चाहिँ अब बुधेको थाप्लो भनिँदो रहेछ भने चाहिँ त्यतातिरको ठाउँहरू चाहिँ मलाई त्यति थाहा भएन। हामीले चाहिँ अब बाहिरबाट भन्दाखेरि चाहिँ यसलाई पनि नागडाँडै भनेर भनिने गरिन्छ यो ठाउँहरूलाई। र अहिले चाहिँ यो बुधेका थाप्लाबाट चाहिँ यस्तो दृश्यहरू देखिँदो रहेछ। अनि यो अगाडिको फाँट हेर्नु न, वाउ कति सुन्दर हेर्नु न, खेतमा एउटा धान हेर्नु न हरियो कि, हेर्नु कति ठुलो फाँट छ साथीहरू। तपाईँहरू अगाडिको दृश्यमा देख्न सक्नुहुनेछ। र यतापट्टि चाहिँ एउटा खोला छ, यो खोलालाई चाहिँ आँधी खोला भनेर भनिन्छ। यो चाहिँ हाम्रै घ्याउरुङ खोला हो। र घ्याउरुङ खोलाबाट चाहिँ मिसिँदै मिसिँदै चाहिँ अहिले चाहिँ यो नागडाँडामा आइपुग्दाखेरि चाहिँ एउटा आँधी जस्तो बनेको रहेछ, आँधी जस्तो भइसकेको छ। र हेर्नुहोस् बर्खाको टाइममा खोलाहरू पनि एकदमै ठुलो भएको छ। र यतापट्टि हेर्नुहुन्छ भने चाहिँ यतापट्टिको दृश्यहरू चाहिँ यस्तो देखिन्छ। हेर्नुहोस् एकदमै राम्रो ठाउँ रहेछ। अनि यतापट्टिको डाँडा काँडा हेर्नु न हरियाली। तपाईँहरू यदि विदेशमा बसेर यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई पनि यो भिडियोले गाउँघरतिरको याद दिलाउने छ पक्कै पनि, जहाँसम्म लाग्छ। र हेर्नुहोस् पहराबाट झरेका झरनाहरू चाहिँ एकदमै आकर्षित देखिएका छन्। हेर्नु न ऊ त्यो डाँडामा मोबाइलले यहाँभन्दा त अति त धेरै त जुम त भएन, तैपनि तपाईँहरू देख्न सक्नुहुन्छ ऊ त्यो एउटा पहराबाट पानी खसेको एउटा झरना जस्तो झरेको पनि तपाईँहरू अगाडिको दृश्यमा देख्न सक्नुहुनेछ। र यहाँ चाहिँ एउटा टावर पनि बनाइएको रहेछ, यो चाहिँ के को टावर हो त्यति चाहिँ मलाई थाहा भएन। र यतापट्टिको नजरिया हेर्नुहुन्छ भने चाहिँ यो अगाडिको डाँडा चाहिँ जे होस् यो चिप्लेटीको डाँडा भनिन्छ। स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 3 मा पर्ने स्थानको डाँडा हो यो चाहिँ। यसलाई चाहिँ चिप्लेटी चौर भनिन्छ त्यो ठाउँलाई चाहिँ। र चिप्लेटीबाट पनि यतापट्टि चाहिँ मजाले भ्यूहरू देखिँदो रहेछ। अनि आजको मौसमको स्थिति हेर्नुहुन्छ भने चाहिँ मौसम चाहिँ यस्तो छ, घरि घाम लाग्ने घरि ढपक्क हुने यस्तै यस्तै भइरहेको छ। यतापट्टि चाहिँ पानीहरू चाहिँ निकै परिरहेको छ अहिले हाम्रोतिर चाहिँ। हजुरहरूकोतिर चाहिँ कस्तो भइरहेको छ कमेन्ट डाउन बिलो। र यतापट्टि अगाडिको डाँडाहरू हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर हरियाली वातावरण। र यतापट्टि अगाडिको गाउँलाई चाहिँ के भन्छ मलाई त्यति ट्याक्कै थाहा भएन साथीहरू। यदि हजुरहरूलाई थाहा छ भने चाहिँ तपाईँहरू पनि यतै नागडाँडाबाट भिडियो हेर्दै हुनुहुन्छ कसैले, तपाईँहरूलाई थाहा छ भने चाहिँ यो अगाडिको गाउँलाई चाहिँ के भन्छ कमेन्ट गर्नु होला। एकदमै गाउँ हेर्नु न कस्तो राम्रो गाउँ, टक्क घरहरू मिलेर बसेको घरहरू अनि पुराना पुराना माटाको घरहरू पनि रहेछन् त्यो ठाउँमा चाहिँ। अनि यतापट्टि हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ भालु पहाडतिरको साइड रहेको छ साथीहरू। यहाँबाट पनि हामीले भालु पहाड एकदम मजाले देख्न सक्छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। वहाँबाट भन्दा पनि यताबाट चाहिँ अलि ट्याक्क यो भालु पहाड चाहिँ को चाहिँ एउटा भालुको आकृति जस्तो रहेछ होइन, टक्क लाएर। अनि त्यस कारणले गर्दाखेरि पनि यसलाई भालु पहाड भनेर भनिएको रहेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ, एकदमै राम्रो देखिरहेछ। अहिले चाहिँ बर्खाको टाइम भएर पनि होला एकदमै हरियो देखिएको छ। र अहिले चाहिँ म यताबाट आएको हो, यो घर भएको देख्नुभयो नि अहिले हजुरले त्यहाँ बनाएको घर हो, त्यो घरको बाटो, त्यो मोटरको बाटो हुँदै ट्याक्क मैले अहिले चाहिँ यो बुधेको थाप्लोमा आइपुगेको छु। यदि तपाईँहरू पनि यो ठाउँमा आउन चाहँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ नागडाँडाबाट चाहिँ करिब 20 मिनटको यात्रापछि चाहिँ तपाईँहरू यस ठाउँमा आउन सक्नुहुन्छ। तपाईँ नागडाँडाबाट आउँदै हुनुहुन्छ भने 20 मिनटमा, मात्र 20 मिनटमा तपाईँहरू यो बुधेको थाप्लोमा आउन सक्नुहुनेछ। अनि बुधेको थाप्लोमा चाहिँ एउटा नयाँ चौतारी पनि बनाउनु भएर चाहिँ हेर्नु न, भ्यू हेर्नु न, वाउ कस्तो राम्रो देखिरहेछ हेर्नु त, वाह कति राम्रो हेर्नु न, यति सुन्दर देखिरहेछ नि साथीहरू। हजुरहरूले यही तपाईँले मोबाइलमाबाट हेर्नु र हजुरहरूले यहीँ आफ्नै आँखाले हेर्नुमा चाहिँ धेरै फरक पर्छ साथीहरू। आँखा जस्तो त क्यामेरा हुँदैन होइन। तपाईँहरू पनि एकचोटि आउनुभएको छैन भने चाहिँ भिजिट गर्न सक्नुहुनेछ साथीहरू पक्कै पनि है त। ल साथीहरू, यताबाटको भ्यू चाहिँ हेर्नु न कस्तो राम्रो देखिरहेको छ हेर्नु त, वाउ कस्तो राम्रो। अनि यता तलतिरपट्टि हेर्नु न, खेतहरू रोपेर एकदमै हरियो बनाउनु भएको छ, हरियाली हेर्नु न होइन त, खेत सेत रोपेर वाउ कस्तो राम्रो। अनि यो चाहिँ हाम्रै घरतिरबाट आएको घ्याउरुङ खोला चाहिँ यही नै हो साथीहरू। अनि त्यो खोला चाहिँ घुमेर चाहिँ यतापट्टि आउँदाखेरि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै ठुलो भएको छ है त। साथीहरू यो खोला हेर्नु न, उताबाट बगेर यता आउन पर्ने ठाउँमा चाहिँ यताबाट बगेर चाहिँ उता गइराखेको छ। हेर्नु न, पुरै उल्टो बगे जस्तो देखिरहेछ यहाँबाट हेर्दाखेरि चाहिँ नि। हजुरहरूले चाहिँ कस्तो देख्नुभएको छ यसो कमेन्ट गर्नु होला। अनि त्यो खोलाको पानी हेर्नु न, निलो पानी के हेर्नु न, गएर त्यहाँ गएर पौडी खेलम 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 जस्तो भइरहेछ मलाई चाहिँ। अनि कति चिसो पानीमा हेर्नु न, आहा। अनि खोलो पनि हेर्नु न कति सफा के, त्यस्तो पानीमा गएर पौडी खेल्न पाएदेखि चाहिँ कस्तो मजा हुन्थ्यो जस्तो लागिरहेछ मलाई चाहिँ। अब यहाँबाट फेरि यो खोलामा पुग्नको लागि चाहिँ अब यताबाट घुमेर जानुपर्ने रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ एउटा घर पनि रहेछ होइन, टक्क लाएर यतापट्टि पनि घरहरू रहेछन्। अनि यतापट्टिको चाहिँ यो चाहिँ पछाडिपट्टिको बाटो हो साथीहरू, बुद्धेको थाप्लाबाट देखिने पछाडिपट्टिको दृश्य हो साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ पक्कै पनि। सो साथीहरू यतापट्टिको फाँट त अब कुरै नगरौँ होइन, स्वर्ग जस्तै छ भनौँ, स्वर्गै हो यो चाहिँ। अनि यताबाट चाहिँ यस्तो देखिन्छ साथीहरू, हेर्नुहोस्, वाउ कस्तो राम्रो कि है। मैले चाहिँ अब यो नागडाँडामा रहेको एउटा लुकेको स्वर्ग जस्तो ठाउँमा ल्याएर हजुरहरूलाई मैले देखाएको छु। मैले पनि पहिला भालु पहाडबाट घुम्न आउने क्रममा चाहिँ मैले भालु पहाडबाट चाहिँ मैले भ्लग बनाउने क्रममा चाहिँ यो ठाउँलाई मैले देखेको थिएँ र आज चाहिँ प्रत्यक्ष आएर यो ठाउँमा आएर भ्लग बनाउन पाइयो अनि हजुरहरूलाई पनि देखाउन पाइयो। त्यसको लागि म अत्यन्तै धेरै खुसी छु। र हजुरहरूलाई चाहिँ कस्तो लाग्यो एपिसोड सो कमेन्ट गर्नुहोला। र तपाईँहरूले अझसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनको लागि पनि म एकदम धेरै धेरै अनुरोध गर्न चाहन्छु। यतिन्जेलसम्म हाम्रो भ्लग हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु। हस् त धन्यवाद, जय नेपाल। र हजुरहरूलाई आजको यस भ्लग कस्तो लाग्यो होइन, जस्तो लागे पनि आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया लेखिदिनको लागि पनि म एकदम धेरै धेरै अनुरोध गर्न चाहन्छु। हस् त धन्यवाद र जय नेपाल। सबैजना हाँसी खुसी भएर बस्नु होला होइन, एकबारको जिन्दगीमा मरिलानु भनेको केही पनि छैन। हामी बाँचुन्जेल रमाइलो गर्ने, बाँचुन्जेल हाँसी खुसी बस्ने हो। हजुरहरूलाई कस्तो लाग्यो जस्तो लागे पनि आफ्नो सल्लाह सुझाव लेखिदिनु होला र अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।